समावेशीका लागि आसन महिला, भाषण महिला, शासन महिला दोस्रो ऐतिहासिक राष्ट्रिय बेटी सम्मेलन 2076, जनकपुर धाम, प्रदेश नम्बर 2, नेपाल। घोषणा पत्र। महिला अधिकारको विषय लामो समयदेखि बहसमा छ। हाम्रो देशमा महिला समेतको सहभागितामा ठूला ठूला आन्दोलन, संघर्ष र परिवर्तन भए। राजनीतिक दलहरूबाट ठूला ठूला सपनाहरू बाँडिए, संविधान पनि बन्यो, कानूनका ठूला ठूला किताबहरू लेखिए, तर पनि आज आधा धरती ढाक्ने हिंसाले किन आफूलाई मानव भएको महसुस गर्न सकिरहेको छैन? नारी भनेको शक्तिको प्रतीक वा देवी देवता सरह हुन भनी बखान गरी हाम्रो समाजले किन आज महिलाहरूलाई निशुल्क घरेलु एवं कृषि कामदारको रूपमा, बच्चा जन्माउने मेसिनको रूपमा र मनोरञ्जनको साधनको रूपमा प्रयोग गरिरहेको अवस्था छ? के महिलाको सुरक्षा र सहभागिता बिना देशको शान्ति र समृद्धि सम्भव छ? महिलाहरूमाथिको विभेद र हिंसा देशभरि व्यापक भएका पनि यसको मात्रा वर्ग, क्षेत्र र समुदाय अनुसार फरक फरक रहेको छ। मानव विकास सूचाङ्कमा नेपालको महिलाहरूको स्थितिलाई विश्लेषण गर्ने हो भने क्षेत्रगत हिसाबले तराई, मधेस, वर्गीय हिसाबले निम्न एवं मध्यम वर्ग र समुदायगत हिसाबले मधेसी, मुस्लिम, थारू र दलित समुदायमा महिलाहरूको अवस्था दयनीय रहेको छ। घरेलु हिंसा, भ्रूण हत्या, बलात्कार, बालविवाह, घुम्टो प्रथा, दाइजो प्रथा, तलाक प्रथा, बोक्सी प्रथा, छाउपडी प्रथा, देउकी प्रथा र बादी प्रथा लगायतका महिला हिंसाका थुप्रै कुसंस्कार, कुप्रथा समाजका आज पनि विद्यमान रहेका छन्। बेटी सम्मेलन भव्यताका साथ सम्पन्न गरेका छौँ। सम्मेलनको उद्घाटन माननीय मन्त्री मोहम्मद लालबाबु राउत ज्यूले गर्नुभयो। दोस्रो दिन मर्यादित तथा सुरक्षित महिनावारी र विज्ञानमा महिला सहभागिताको विषयमा आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय ज्ञानेन्द्र कुमार यादवज्यूको प्रमुख अतिथिमा गोष्ठी सम्पन्न भयो। सम्मेलनको अन्तिम दिन मिति 2076 माघ 29 गते आर्थिक मामिला तथा योजना राज्य मन्त्री माननीय उषा कुमारी यादवज्यूको प्रमुख आतिथ्यमा महिलामाथि हुने सबै प्रकारका हिंसा र विभेद अन्त्यका लागि निम्न बुँदाहरूमा प्रतिबद्धता सहितको घोषणापत्र 2076 जारी गर्दछौँ। समानता, समावेशी र मानव अधिकारका लागि आसनमा महिला, भाषणमा महिला र शासनमा महिलाका लागि 50% अनिवार्य अर्थपूर्ण सहभागिता हरेक तह ततामा लागू गरौँ, होइन भने भद्र असहमति जनाउने नोट अफ डिसेन्ट लेखौँ।
सहितको 9 बुँदे भनिदिनु न। सहितको 9 बुँदे भएको अब सबैजना।
दुईमा, महिलाहरूको स्वास्थ्य र शिक्षामा सुधारात्मक पहुँच बढाऊ। स्थानीय स्तरदेखि केन्द्रीय स्तरसम्म सरकारी तवरबाट सेनेटरी प्याड निशुल्क वितरणको व्यवस्था हुनै पर्छ। अंश र वंशको अधिकार दिलाउने र कुमारी बेटीहरूका लागि काम गर्ने, बलात्कारी बालिकाहरूका लागि लड्ने, छोरीको लागि शिक्षा अभियान सञ्चालन गर्ने, मुसहर, डोम, चमार, मुस्लिम वकिलहरूलाई प्रोत्साहन स्वरूप विशेष अभियान चलाउने, स्थानीय सरकारसँग मिलेर खेलकुदमा बालिका छोरीहरूलाई पहुँच पुर्याउने। 3, घरेलु हिंसा, भ्रूण हत्या, बलात्कार, बाल विवाह, घुम्टो प्रथा, दाइजो प्रथा, तलाक प्रथा, बोक्सी प्रथा, छाउपडी प्रथा, देउकी प्रथा र बाडी प्रथा लगायतका महिला हिंसाका घटनाहरूको अन्त्य हुनै पर्छ।
सहितका 9 बुँदे भनिदेऊ न।
Seven pillar of Nepal women peace pillar, सातवटै प्रदेशमा महिला अङ्कित स्तम्भ निर्माण गरी शान्ति, समृद्धि एवं लैङ्गिक मैत्री सन्देश प्रवाह गर्ने। नेपालको संविधान 2072लाई प्रभावकारी ढङ्गमा सम्बन्धित न्याय कानुन निर्माण गर्न दबाव दिँदै न्याय युगमा उपलब्ध विभिन्न प्राविधिक
एप्सहरू।
एप्सहरूको प्रयोग गरी।